आदरणीय दर्शक श्रोता मित्र नमस्कार। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको विशेष नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। विशेष गरेर आज कस्तो सपना देखेको खण्डमा के कस्तो फल प्राप्त हुनेछ अथवा सपना देखेको खण्डमा के कस्तो फल प्राप्त हुनेछ, दुःख सुख अथवा सुख शान्ति समृद्धि साथै कुनै पनि प्रकारको अरिष्ट हुने या नहुने भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरू पहिलोचोटि हाम्रो च्यानलमा आउनु भएको हो भने अवश्य रूपमा पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै आडमा रहेको बेल आइकनलाई अवश्य रूपमा पनि प्रेस गर्नुहोला ताकि यस्तै यस्तै नयाँ भिडियो तपाईबाट नछुटोस्। त्यसका लागि यदि मन परेको खण्डमा ग्रुपमा सेयर पनि गर्न सक्नुहुनेछ। सुरुवात गरौँ सपनामा के कस्ता कुराहरू देख्दा शुभ मानिन्छ। सर्वप्रथम सुरुवात गरौँ, यदि सपनामा हरिण देखेको खण्डमा के कस्तो लाभ अथवा हानि हुनेछ भन्ने बारे जानकारीतर्फ। अवस्थाहरू यस प्रकार रहेका छन्। यदि सपनामा हरिण वा मृग भाग्दै अथवा कुद्दै गरेको देखेमा लामो दूरीको यात्राको संकेत मानिन्छ। यदि सपनामा हरिणको बच्चा देखेमा सन्तानको लागि शुभ रहने हुन्छ भने साथै जोडी देखेमा दाम्पत्य जीवनमा सुखियाली आउनेछ, प्रेममा लाभ मिल्नेछ। यदि हरिणलाई बाघ अथवा अन्य हिंसक जनावरले खेदाएको देखेमा तपाईको आकस्मिक यात्रा तथा यात्रामा कष्ट वा बाध्यात्मक परिस्थितिमा यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। हरिण डराएको देखेमा तपाईको आत्मबल कमजोर बन्नेछ तथा शत्रु पक्षको प्रबलता रहनेछ। यो थियो सपनामा हरिण अथवा मृग देखेको खण्डमा के कस्तो फल मिल्छ भन्ने बारे जानकारी। अब लागौँ सपनामा भैँसी देखेमा के कस्तो फल मिल्नेछ भन्ने बारे जानकारी तर्फ। अवस्थाहरू यस प्रकार रहेका छन्। यदि भैँसीको दुध निकालेको देखेमा धन तथा अन्न आदि प्राप्त हुनेछ। यदि विशाल मोटो भैँसी देखिएमा धनको प्राप्ति हुने संकेत मानिन्छ। त्यस्तै गरेर सिङ बिनाको भैँसी देखिएमा धनको हानि हुनेछ। सपनामा लुते ख्याउटे भैँसी देखिएमा रोग तथा धन अन्नको अभावको संकेत मानिन्छ। यदि भैँसीको ढाडमा अथवा शरीरमा बोरा लादिएको भए आर्थिक गडबडी आउन सक्ने देखिन्छ भने भैँसीले खाली गाडा तानिरहेको भए कष्टकर यात्राको संकेत प्राप्त हुनेछ। यदि भैँसीले अन्नले भरिएको गाडा तानेको अथवा लिएर हिँडेको देखेमा धन तथा अन्नको प्राप्ति तथा लाभ हुने हुन्छ भने यदि भैँसीले सम्भोग गरेको देखेमा दाम्पत्य जीवन गडबडी वा विवाद उत्पन्न हुन सक्ने देखिन्छ भने भैँसीले खेदाएको, हानेको, टोकेको देखेमा शत्रु तथा रोगबाट अकाल मृत्युको भय संकेत देखिन्छ। भैँसीलाई अजिङ्गरले निलेको देखेमा परिवार आफन्तमा शोक पर्न सक्ने हुन्छ। विशेष गरी वृद्धावस्थाकाहरूलाई अलिकति कष्टकर हुनेछ। यदि सपनामा ऊँट देखेमा के कस्तो फल मिल्नेछ भन्ने बारे अगाडि बढौँ। अवस्थाहरू यस प्रकार रहेका छन्। सपनामा हिँडिरहेको ऊँट देखेमा शारीरिक कष्ट तथा समस्या आउने संकेत मानिन्छ। यदि ऊँट उभिएको देखेमा पनि त्यति शुभ मानिँदैन। ऊँटको शरीरमा सामान लादेर हिँडिरहेको देखेमा अझ कष्टकर समयको संकेत मानिन्छ। कुनै बिरानो ठाउँमा कष्टकर यात्राको संकेत पनि मानिन्छ। सपनामा बिरालो देखेको खण्डमा के कस्तो फल मिल्नेछ भन्ने जानकारीतर्फ अगाडि बढौँ। अवस्थाहरू यस प्रकार रहेका छन्। कालो बिरालो देखेमा अधिक अशुभ तथा कष्टको प्रतीक मानिन्छ। सपनामा बिरालो देखेमा आउनेवाला निकट भविष्यमा झगडा तथा मनमुटाव हुन सक्ने संकेतलाई पनि दर्शाउँदछ। सपनामा बिरालोहरू एक आपसमा लडाईँ गर्दै गरेको देखेमा छिमेकी, परिवार, आफन्त, मित्र आदिमा झगडा तथा मनमुटावको संकेत पनि मानिन्छ। यदि सपनामा बिरालो एक आपसमा लडाईँ गरेको देखेमा छिमेकी, परिवार, आफन्त, मित्र आदिमा झगडा तथा मनमुटावको योग बन्न जानेछ। यदि सपनामा बिरालो र कुकुरको लडाईँ भएको देखिएमा भयंकर झगडाको संकेत दिन्छ, जसमा शारीरिक चोटपटक पनि आउन सक्ने हुन्छ। भाले र पोथी बिरालो एक आपसमा लडाईँ गरेको देखेमा दाम्पत्य जीवनमा मनमुटाव तथा मतभेद उत्पन्न हुन सक्ने देखिन्छ। सपनामा गैंडा देखेमा अवस्थाहरू यस प्रकार रहेका छन्। सपनामा गैंडामाथि चढेको देखेमा तपाईले ठूलो सफलता प्राप्त गर्नुहुनेछ। उच्च पद तथा अधिकारहरूको प्राप्ति हुनेछ। तपाईको बाधा अड्चनहरू घट्नेछन्, साथै शत्रुहरू पराजित हुनेछन्। गैंडाले खेदाएको, हानेको, टोकेको देखेमा तपाईलाई आफ्नो उच्च अधिकारी तथा बोसबाट हानि तथा कारवाहीको सम्भावना रहन्छ। शत्रुबाट ठूलो आघात तथा शारीरिक कष्टको संकेत रहन्छ। त्यस्तै गरेर पदबाट मुक्त हुनुपर्ने अवस्था पनि आउन सक्छ। गैंडा मात्र देखेमा तपाईको अगाडि ठूलो अवसर आउनेछ, तर त्यो अवसर प्राप्त गर्न बिल्कुलै गाह्रो हुनेछ। अतः तपाईले अधिक परिश्रम तथा मेहनत गर्नुपर्ने हुनेछ। सपनामा कंगारू देखेमा के कस्तो फल प्राप्त हुन्छ भन्ने बारे अगाडि बढौँ। तपाईले कंगारू देख्नु भएमा तपाईले आफ्नो शत्रुहरूमाथि बदला लिनु हुनेछ। यदि तपाईलाई कंगारूले हमला गरेर तपाईको मान प्रतिष्ठा तथा इज्जतमा दाग लाग्न सक्ने खतरा बढेर जान्छ। तपाईले सपनामा कंगारूलाई मार्नु भएमा तपाईको शत्रुहरू पराजित हुनेछन्। तपाईको शत्रुहरूले तपाईको धेरै हानि पुर्याउन सक्दैनन्। यदि तपाईले कंगारूको थैलीमा बच्चा कंगारू देख्नु भएमा तपाईले बिल्कुल नरम भएर आफ्नो मित्र आफन्तसँग व्यवहार गर्नुहुनेछ। सपनामा सर्प अथवा नाग देखेमा अवस्थाहरू यस प्रकार रहेका छन्। यदि सपनामा तपाईले कालो नाग देख्नु भएमा अथवा कालो सर्प देखेको खण्डमा सङ्कट, शत्रु तथा कुरा काट्नेहरूको वृद्धि हुनेछ। सर्पले खेदाएमा अथवा टोकेमा, घेरेमा तपाईको स्थानान्तरण, कष्ट, अपमान हुनेछ तथा शत्रुहरू हाबी हुनेछन्। सपनामा सर्पलाई पक्रेर आफ्नो वशमा पारेको देखेमा शत्रुमाथि विजय प्राप्त हुनेछ। सेतो नागको देखेमा धन लाभ तथा यश प्राप्ति हुनेछ। नाग आफ्नो मणिसहित देखिएमा धनको प्राप्ति हुनेछ। कालो नागलाई तपाईले दुई टुक्रा पारिदिनु भएमा शत्रुको नाश तथा पराजय हुनेछ। ठुलो ठुलो समुद्र तथा तालहरूमा नागहरू खेल्दै गरेको देखेमा धन तथा प्रगतिको संकेत मानिन्छ। नागले मानिसलाई तथा पशुलाई निलेको देखेमा अथवा आफन्त तथा इष्टमित्रमा दुखद खबर सुन्नुपर्ने हुन्छ। नागले बटारेर लडाएको देखेमा तर केही पनि हानि नगरेमा तपाईको अत्यन्तै प्रगति हुँदै जानेछ। शान्त, बिल्कुल अचल, छोटो, अलिक मोटो सर्पलाई सपनामा मार्नु भएमा तपाईको शत्रुको मृत्यु वा इष्टमित्र दुखद समाचार सुन्नुपर्ने हुन्छ। अब लागौँ सपनामा यदि माउसुली देखेको खण्डमा के कस्तो फल प्राप्त हुनेछ भन्ने बारे जानकारी तर्फ। माउसुलीलाई हाम्रो गाउँघरमा घरको दिवाल भित्तातिर हिँडिरहेको देख्न सक्छौँ। यदि सपनामा माउसुली देखेमा अशुभ परिणाम दिनेछ। यो पनि सपनाको अवस्था हेरेर हुन सक्छ। अवस्थाहरू यस प्रकार रहेका छन्। यदि सपनामा माउसुलीले मच्छर, माहुरी वा कुनै कीट पट्याङ्ग्रालाई खान लागि झम्टिएको देखेमा घरमा चोरी अथवा केही आफ्नो वस्तुहरू हराउन सक्ने संकेत मिल्दछ। सपनामा माउसुली एउटै स्थानमा चुपचाप बसिरहेको देखेमा अत्याधिक हानि वा दुर्घटनामा शारीरिक कष्ट आदिको संकेत प्राप्त हुनेछ। माउसुली तपाईको शरीरमा टाँसिएको भएमा तपाईमाथि कष्टकर समस्या उत्पन्न हुनेछ तथा सङ्कट आउने हुन्छ। सपनामा माउसुली डराएमा, भागेको देखेमा शुभ भन्न सकिन्छ। सपनामा यदि छेपारो देखेमा के कस्तो फल प्राप्त हुन्छ भन्ने बारे जानकारीतर्फ।
अगाडि बढौँ। छेपारो आफ्नो रङ परिस्थिति अनुसार बदल्न सक्ने एक जीव हो। सपनामा छेपारो देखेमा शत्रुतामा वृद्धि हुनेछ र कुनै झगडा तथा विवादमा फस्ने संकेत दिनेछ। तपाईकै नजिकैको मानिसहरू मित्र तथा शुभचिन्तकहरूको भेषमा शत्रु भएर निस्कन सक्दछन्। सपनामा बाँदर देखेमा के कस्तो फल मिल्नेछ भन्ने बारे अगाडि बढौँ। हिन्दू धर्म अनुसार बाँदरलाई हनुमानको प्रतीकको रूपमा हेरिन्छ। यदि तपाईले सपनामा बाँदर देख्नु भएमा तपाईमाथि हनुमानजीको कृपा रहनेछ र मंगलबारको दिन व्रत राखेर बाँदरलाई चना वा केही खान दिएमा उत्तम हुनेछ। अवस्थाहरू यस प्रकार रहेका छन्। सपनामा बाँदर रिसाएर बसेको देखेमा तपाईको छिमेकी तथा नजदिकको इष्टमित्र जनसँग विवाद, कटुता, झगडा आदिको संकेत दिनेछ। तपाईको प्रतिष्ठामा कमी आउन सक्नेछ। यदि सपनामा बाँदर खुसी अवस्थामा भए टुटेको मित्रता तथा नाता सम्बन्ध पुनः सक्रिय हुनेछ तथा भाइचाराको भावनामा वृद्धि भएर जानेछ। सपनामा बाँदरले केही खाँदै गरेको देखेमा घरमा दरिद्रता आउने हुन्छ, यानि कि अन्न तथा धनको कमी आदिको लागि संकेत दिनेछ। सपनामा बाँदरले टोकेको देखेमा तपाईलाई छिट्टै कुनै न कुनै रोगले शारीरिक कष्ट दिलाउने हुन्छ। अब लागौँ सपनामा पाण्डा देखेमा के कस्तो फल मिल्छ भन्ने बारे जानकारीतर्फ। पाण्डाको बारेमा पश्चिमी तथा उत्तरी मान्यता अनुसार फरक फरक मत रहेको देखिन्छ। सामान्यतया पाण्डालाई देखेमा तपाईको आउनेवाला निकट भविष्यमा दुःख, चिन्ता, परेशानी आदिको अन्त हुने संकेतलाई दर्शाउँदछ। पाण्डा देख्नु शुभ संकेत मानिन्छ। सामान्यतया यदि तपाईले सपनामा ठूलो पाण्डालाई देख्नु भएमा तपाई भाग्यशाली बन्नुहुनेछ, कुनै ठूलो धनलाभ हुने संकेत देखाउनेछ। पश्चिमेली मान्यता अनुसार पाण्डालाई सपनामा देख्नु भनेको इष्टमित्रसँग वादविवाद र झगडा वा भनाभन आदिको संकेत मान्नु हो। यदि तपाईले सपनामा पाण्डालाई मार्नु भएमा तपाईको शत्रुको हानि हुनेछ। तपाईको जीवनमा खुसियाली छाउनेछ। तपाईमा साहस र पराक्रममा वृद्धि हुनेछ। तपाई वादविवाद तथा तर्कशील अथवा तर्क गर्न खोज्ने अथवा तर्कमा विजयी हुने व्यक्ति मानिनुहुनेछ। त्यसैगरी उत्तरी मान्यता अनुसार सपनामा पाण्डा देख्नु भएमा तपाईको कसैले पछाडिबाट कुरा काट्नुको संकेत मान्नेछ। तपाईको पछाडि तपाईको कुरा काट्नेहरूको कमी हुँदैन। अगाडिबाट शुभचिन्तक भएको नक्कल गर्ने र पछाडिबाट कुरा काट्नेहरूको जमात बाक्लै रहनेछ। सपनामा पाण्डा देख्नु भएमा तपाईको कसैले पछाडिबाट कुरा काट्नुको संकेत मानिन्छ भने तपाईको पछाडि तपाईको कुरा काट्नेहरूको कमी हुने छैन। अगाडिबाट शुभचिन्तकहरू भएको खण्डमा नक्कल गर्ने र पछाडिबाट कुरा काट्नेहरूको जमात बाक्लै रहनेछ। सपनामा ठूलो पाण्डा देखेमा तपाईको शत्रु तागतवर, धनवान तथा शक्तिशाली हुनेछ। तपाईको पाण्डासँग मुठभेड भएको देखेमा झैझगडा तथा विवादमा पर्न सक्ने संकेतलाई दर्शाउँदछ। यदि सपनामा बाघ देखेमा के कस्तो फल मिल्नेछ भन्ने बारे जानकारीतर्फ अगाडि बढौँ। बाघलाई सपनामा देखेमा शुभ मानिन्छ, तर यसको पनि अवस्थाहरू यस प्रकार रहेका छन्। सपनामा बाघ शान्त अवस्थामा देखेमा शत्रुमाथि विजय प्राप्त हुनेछ। बाघमाथि सवार भएको देखेमा उच्च पदमा नियुक्ति तथा राजा समान सम्मान तथा प्रतिष्ठा प्राप्त हुनेछ। हिंसक बाघले खेदाएको वा टोकेको देखेमा दैवीय प्रकोप पर्न सक्ने हुन्छ। यस्तो हुँदा देवीको उपासना गर्नुपर्ने हुन्छ। शत्रु पक्षबाट पनि बलियो भइनेछ। बाघको डमरूहरू देखेमा प्रतापी, तेजस्वी र शक्तिशाली सन्तान प्राप्ति हुने संकेत मानिन्छ। आजको लागि दैनिक सपना खण्ड यति नै। यदि तपाईँ विभिन्न प्रकारका सपनाको समाधान चाहनुहुन्छ अथवा विभिन्न प्रकारको सपनाको फल थाहा पाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई हाम्रो च्यानलमा आएर जोडिन सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई लाइक तथा सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ कुनै पनि सपनासँग सम्बन्धित कुनै पनि जिज्ञासा भएको खण्डमा अथवा ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने 9856037823 हाम्रो सम्पर्क मोबाइलमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि दैनिक प्रस्तुतिमा विशेष कस्तो सपना देखेको खण्डमा कस्तो फल प्राप्त हुनेछ भन्ने बारे जानकारी आजको लागि यति नै। पुनश्च अर्कोचोटि फेरि पनि सपनाको फल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गलमय रहोस्। नमस्कार।